93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा हामीले विभिन्न समसामयिक विषयहरूमा रहेर विभिन्न खाले अहिले उत्पन्न समस्यादेखि लिएर अहिले जनताको अपेक्षा जुन किसिमले रहेको छ त्यो जनताको अपेक्षा अनुसारको जनप्रतिनिधिहरूले काम गरेका छन् कि छैनन्, विभिन्न स्थानीय तहहरूले के गर्दैछन्, यसको सेरोफेरोमा रहेर हामीले निरन्तर पहरेदारी गरिरहेका छौं र निरन्तर पालिका प्रमुखहरूसँगको पनि विशेष अन्तर्वार्ता हुँदैछ। अहिले यही सन्दर्भमा जुन किसिमले जिल्लाको 16वटा स्थानीय तहमध्ये देवताल गाउँपालिका पनि रहेको छ र देवताल गाउँपालिकाले आफै एउटा नमुना काम गर्ने, विभिन्न खाले त्यहाँका जनताहरूको लागि जनअपेक्षित काम गर्ने भनेर भनिरहँदा त्यसले पनि नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेपछि अब आएको नीति कार्यक्रमले त्यहाँका जनताले के पाउँदैछन्, यो सेरोफेरोमा रहेर आज विशेष कुराकानी गर्नको लागि यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ देवताल गाउँपालिकाका प्रमुख चन्दन सिंहज्यू र उहाँ अहिले हाम्रो बीचमा हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्दैछौँ। चन्दनजी,
हजुर हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद
यतिखेर हामी विश्वास एफएम 93.6 मेगाहर्जको आकाशीय तरंग मार्फत प्रसारण भइरहेको कार्यक्रम हाम्रो सरोकारमा छौं र यो कार्यक्रम फेसबुक, त्यसैगरी हाम्रो पात्रो विश्वासfm.org बाट पनि लगइन गरेर एकसाथ संसारभर जाँदैछ। देवताल गाउँपालिकाले के गर्दैछ भन्ने विषयमा अहिले हामी तपाईसँग कुराकानी गर्दैछौं। देवताल गाउँपालिकाको प्रमुख हुनुहुन्छ तपाई। देवताल गाउँपालिकाले आर्थिक वर्ष 2076-77 को लागि नीति कार्यक्रम प्रस्तुत गरिसकेपछि त्यहाँका जनताले अबको नीति कार्यक्रमबाट के पाउने भएका छन्?
धन्यवाद। यस देवताल अन्तर्गत सम्पूर्ण जनतालाई सबैभन्दा पहिला म नमस्कार गर्न चाहन्छु र सम्पूर्ण सुन्ने श्रोताहरूलाई। हाम्रो यस देवताल गाउँपालिकाले जुन नीति कार्यक्रम प्रस्तुत गर्यो, सबै पहिला होल बजेट चाहिँ 24 करोड 14 लाख 52 हजारको हो। र यो बजेट अनुसार 7 करोड 16 लाख सशक्ततर्फ गयो, 5 करोड 88 लाख राजस्व बाँडफाँट र 9 करोड 41 लाख समानीकरण। अब त्यसमध्ये हामीहरूले अब सबै ठाउँमा रोड नालाहरू बन्दैछन्, यो बन्ने कुरो नै हो। रोड नाला शिक्षा मिन्स बिल्डिङ छोडेर अरू पनि केही कन्स्ट्रक्ट गरौँ भनेर हामी सोच अवधारणा सहित हामीहरू यो साल चाहिँ 76-77मा यो बजेट पारित गरेको रहेछ।
विभिन्न खाले यो देवताल गाउँपालिका भनेको एउटा विचित्र खालको भनौं, त्यहाँ एउटा नमुना खालको काम गर्छौं, नमुना गाउँपालिका बनाउँछौं। तपाई युवा हुनुहुन्छ, त्यहाँका जनताले तपाईलाई भोट दिएर त्यहाँको प्रमुख बनाए। अब तपाईको एउटा नीति कार्यक्रम मार्फत पनि त्यहाँ पर्यटनको सम्भावना, किनभने देवतालमा विभिन्न एउटा भनौं एउटा धेरै नै सांस्कृतिक रूपमा पनि त्यसलाई विकास गरेर त्यहाँ पर्यटकीय स्थल पनि विकास गरेर त्यहाँका युवाहरूलाई रोजगारी दिने खालका र त्यहाँ उद्योग धन्दाहरू पनि ल्याउने खालका एउटा मेगा प्लानहरू जुन किसिमको बन्नुपर्ने हो, त्यो यो नीति कार्यक्रममा समेटिएको छ कि छैन?
अवश्य नै समेटिएको छ साजिरजी। यसपालि चाहिँ हाम्रो वार्ड स्तरीय चाहिँ 50 लाखको बजेट छुट्याएर बाँकी सम्पूर्ण युवाहरूलाई रोजगारको लागि, जनताहरूलाई कसरी आम्दानी होस् त्यो सोचेर नै हामीहरूले यसपालि लगभग 1 करोड 33 लाखको लगतमा डेरी सेन्टर सुरु गर्नेवाला छौँ। त्यो डेरी सेन्टर भन्नाले प्रत्येक वार्डमा सङ्कलन केन्द्र मेन एउटा चाहिँ केन्द्र हुन्छ। त्यसको लागि त्यो गाई भैँस पालनको लागि पनि केही ऋणहरू हाम्रो गाउँमा ब्याङ्क आइसकेछ, त्यहाँ पनि हामीहरू उपलब्ध गराउनेछौँ। त्यो अब रोजगार बाहिर नजाओस्, मान्छे कसरी रोजगार यहाँ पाओस्, त्यो मात्रै सोचेर हामी काम गरिरहेका छौँ। अर्को पनि छ हामीहरूसँग, जसरी वाटर प्लान्ट, जुन पानीहरू हामीहरूले यहाँ मिनरल वाटर एक बोतल 1 लिटरको 20 रुपियाँमा किन्दैछौँ, त्यो पनि हामीहरूले अब 20 रुपियाँमा एउटा जार नै दिने भयो त्यहाँ। त्यस्तो प्लानहरू के हुन्छ भने एउटा त त्यो वे अफ इन्कम पनि हो गाउँपालिकाको, र अर्को चाहिँ रोजगारी पनि हो। के साथी?
भनेपछि त्यहाँ देवताल गाउँपालिकामा अधिकांश जसो मुख्य पेसा भनेको कृषि हो। कृषिलाई केन्द्रित गरेर कृषिलाई मध्यनजर गरी देवताल गाउँपालिकाले जुन नीति कार्यक्रम ल्याएको छ त्यसमा कृषकहरूको लागि तपाईँले के राख्नु भएको छ?
अब कृषकहरूको लागि यसपालि चाहिँ स्टेट बोरिङ हामीहरूले त्यो डिप वेल बोरिङ नै राखेका छौँ। बाँकी चाहिँ हरेक गाउँमा टोल टोलमा हामी विद्युतीकरण, अब यो डिप वेल एउटा बोरिङको कस्ट चाहिँ 1 करोड जति आउँछ, त्यो त्यति बजेट नै हुँदैन। प्रदेश सरकारसँग पनि हामी मागेका छौँ। कृषिमा चाहिँ बढी ध्यान छ, जति कुलो पैनीहरू छ सबै सरसफाइ गरिसकेका छौँ, भइरहेको पनि छ। अवस्था यस्तो छ। यसपालि चाहिँ 5वटा डिप ट्युबवेल बोरिङ आउने आशा छ।
अध्यक्षज्यू, तपाईँले त्यहाँ हामीले जति पनि कुलोहरू छ त्यसलाई सफा गर्यौं भनेर भन्दै हुनुहुन्छ, तर त्यताका किसानहरूले कुलोहरूमा पानी आउँदैन, सफा गरेर मात्र के हुन्छ, पानी अहिले परेको छैन, कृषकहरू अहिले त्राही त्राही भएका छन्, कृषकहरूलाई अहिले खेतमा रोपाई हुन सकेको छैन, मल खादको पनि त्यस्तै अभाव रहेको छ। तपाईँ त्यहाँको सरकार प्रमुख हुनुहुन्छ, सरकार प्रमुखको नाताले कृषकहरूलाई सिंचाईको हिसाबले अहिले के गर्दै हुनुहुन्छ र उनीहरूलाई मल खादको सहज होस् भनेर यस विषयमा त्यहाँको जुन तपाईँको स्थानीय सरकार छ त्यसले के गर्दैछ अहिले?
स्थानीय सरकार जुन हामीहरूले भनिराख्नु भएको छ नि, यो पैनी सफा हुँदैछ, पानी छैन भनेर, अब यो पानी आउने चाहिँ गण्डकबाट हो। बाँकी चाहिँ विद्युतीकरण हामीहरूले गरेकै छौँ। अब विद्युतीकरण भइसकेपछि त्यहाँबाट किसानहरूले चाहिँ मिटर लगाएर मजाले खेत पनि पटाउन सक्छन्। अब मेन चाहिँ अब यो गण्डक नहरमा पानी आइसकेपछि कुरो पैनीमा जाने हो। अर्को चाहिँ हामी चाहिँ स्टेप बाई स्टेप भनिरहेकै छौँ। अब डिपवेल बोरिङ एकैचोटि त भ्याउँदैन। अब यो डिपवेल बोरिङ चाहिँ 3 वर्षको लक्ष्य हो, पुरै गाउँ गाउँमा पुर्याउन, त्यो अवश्य नै पुर्याउँछौँ। अर्को चाहिँ यो किसानहरूको लागि खाद मलको जुन कुरो भनिराख्नु भएछ, खाद मल त स्कार्सिटी भन्नेले पुरै देशमै छ, तर पनि हामीहरूले अब जिल्ला प्रमुखज्यूलाई अवश्य नै गएर भेटेर भनेका पनि छौँ, यसको व्यवस्था कसरी मिलाउनु पर्छ भनेर यसमा चर्चा पनि गरेका छौँ।
अब त्यो यो भनिरहँदा कृषकहरूको लागि सबभन्दा ठूलो एउटा अर्को पनि देवताल गाउँपालिकाका अधिकांश कृषकहरू भनौं भैँसी पालनतर्फ, गाई पालनतर्फ छन्, दूध उत्पादन गरेर उनीहरू बेच्न खोज्छन्, तर त्यहाँ दूध उत्पादन भए पनि त्यहाँ दूधको चिस्यान केन्द्र चाहिँ स्थापना भएको छैन, उनीहरूलाई त्यो स्टक गर्ने ठाउँ छैन। त्यसले गर्दा दूधहरू एउटा समुचित र राम्रो वातावरण पाउन सकेको छैन, बजार पाउन सकेको छैन। त्यो बजार पाउनको लागि एउटा व्यवस्थित गर्नको लागि गाउँपालिकाले त्यो दूध चिस्यान केन्द्रहरूको पनि स्थापना गर्नुपर्छ भनेर त्यहाँको कृषकहरूले मलाई फोन गरेर साजीजी हाम्रा प्रमुखसँग तपाईँले पनि यो कुरा राखिदिनु पर्यो, दूध चिस्यान केन्द्रको लागि तपाईँले यो नीति कार्यक्रममा बजेट समेट्नु भएको छ कि छैन?
अवश्य नै, पहिला मैले त्यही भने नि, समेटिएकै छ नि। मैले चाहिँ दुध चिस्यान केन्द्र जुन छ हामीहरूले सङ्कलन 4000 क्षमताको अहिले चाहिँ एस्टाब्लिस गर्ने हो, त्यो तपाईँको 3 महिना जति समय लाग्छ। बाँकी चाहिँ वार्डमा गएर सङ्कलन हुन्छ, आफ्नै डेरीको गाडी हुन्छ, त्यस्तो चाहिँ जनतालाई सुविधा हुने गरी। अब एउटा डेरीको कुरो भयो, अर्को चाहिँ मैले भनिहालेँ कि पानीको कुरो, पानी पनि हामीहरूले आरओ वाटर कसरी जनताले खुवाउने त्यस्तोमा लागेका छौँ। अरू चाहिँ महिला समूहलाई पनि समूह बनाएर अब बाख्रा पालनको निम्ति होस् वा जुनसुकै नीति बनाएर उहाँहरू हिँड्नुहुन्छ, त्यो सबैमा हामीहरूले गरेकै हो। यसपालि मात्रै रोड बिल्डिङ होइन त्यस्तो स्वास्थ्य त्यस्तोमा मात्रै न ध्यान दिएर तपाईँको कृषिसँग जोडिएका जे जति मान्छे छन् त्यहाँसम्म हामीहरूले पुगेका छौँ यसपालि।
खासमा पर्यटनको लागि पर्यटनको सम्भावना देवताल गाउँपालिकामा के छ र त्यो पर्यटन भित्र्याउनको लागि, किनभने देवताल गाउँपालिका भनेको कलैया उपमहानगरपालिकासँग पनि नजिकै रहेको गाउँपालिका हो र यो एउटा धेरै नै त्यहाँ पर्यटनको सम्भावना छ भनेर भन्छन्। पर्यटनको सम्भावना कतिको छ र पर्यटकहरू भित्र्याउनलाई जुन किसिमको बाटो पूर्वाधारहरूको व्यवस्था हुनुपर्ने हो त्यहाँसम्म बन्न सकेको छ कि छैन अहिलेसम्म?
पर्यटन भित्राउनलाई बाटो सम्भार चाहिँ तपाईँको 1.5 वर्षसम्म लाग्छ, त्यहाँ पुग्छ। किनभने यो केन्द्रीय स्तरबाट नै अहिले यो भन्नु पटहटी भएर पिपराडी, कवही, आमुवा, कटहरिया, बसतपुरसम्म यो रोड अहिले निकाल्ने क्रम जारी नै छ। तर जुन पर्यटकीय स्थल जुन भन्नुभयो नि त्यो अलिक विवादित भएर मात्रै अभिवृद्धि नभएको हो, नत्र भने त्यो अवश्य नै हुन्थ्यो।
किन विवाद भएको? पर्यटकीय स्थलको लागि पनि स्थानीय सरकारहरू भइसकेपछि
अब यस्तो रहेछ हेर्नुहोस्, हाम्रो जुन देवताल जुन नाम परेको रहेछ, देवताल भन्नाले महादेवको मन्दिर चाहिँ त्यही छ। अब त्यसको छेउमा चाहिँ ताल पनि छ, तर त्यो ताल चाहिँ गढीमाईको नाउँमा जग्गा रहेको कारणले हामी त्यसमा केही गर्न चाहिँ सकिरहेका छैनौँ।
भनेपछि यसको समाधानको लागि तपाईँ स्थानीय तहको त्यहाँको सरकार प्रमुखको हिसाबले तपाईँको कार्यपालिकाबाटै यसको समन्वय चाहिँ कसरी भइरहेको छ, यसमा कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
अब यसमा समन्वय भन्नाले कार्यपालिकाले गर्ने होइन, यो समन्वय भन्नाले एउटा गाउँपालिका र नगरपालिकाले गर्ने हो। प्रस्ताव त हामीहरूले राखेकै छौँ, अब त्यसमा टाइम पनि लाग्न सक्छ।
अब म खासमा एउटा अर्को पनि जुन किसिमले पालिकाहरूमा सबभन्दा बढी युवाहरूले चुनावको बेलामा पनि तपाईहरूले जुन आश्वासन बाँड्नु भएको थियो, युवाहरूको लागि रोजगारीको सिर्जना गर्छौं, रोजगारी हामी त्यही स्थानीय तहमै हामीले त्यो खालको वातावरणहरू बनाउँछौं, वैदेशिक रोजगारीमा विभिन्न युवाहरू जाँदैछन्, शिक्षित युवाहरू जाँदैछन्, उनीहरूलाई हाम्रै गाउँठाउँमा राखेर यहाँ उनीहरूलाई त्यो खालको व्यवस्था गरेर उनीहरूलाई रोजगारी दिन्छौं भनेर भनिरहँदा देवताल गाउँपालिकामा साना तथा मझौला खालका या ठूला उद्योग कल कारखाना धन्दाहरू त्यहाँ स्थापनाको लागि तपाईँले के पहल गर्नुभएको छ र त्यहाँ अन्य ठाउँहरूबाट पनि उद्योग धन्दाहरू आओस्, यहाँ स्थापना होस्, हामीले त्यसमा जति हुन्छ सहयोग गर्छौं, त्यो खालको वातावरणको लागि तपाईँहरूले पहल कदमी अहिलेसम्म गर्नुभएको छ कि छैन?
उद्योग धन्दा भन्नाले हामीले यो जुन मैले भने तपाईँको यो दुधको काम वा पानीको काम, यो सबै भन्नाले यस्तो हाम्रो सानातिना एउटा योजनाहरू छन्, त्यसमा चाहिँ गरिब घरका विपन्न घरका परिवारका चाहिँ आएर यसमा जागिर पनि लिन सक्छन् कि। जागिर अब बिस्तारै दिँदै जाने हो, काम पनि बढाउँदै जाने हो। अब यो रोडले मात्रै पुग्दैन, यसमा पनि विकास गर्नु पर्यो। अब जनताले कसरी चाहिँ हामीहरूले जागिर दिन सक्छौँ त्यो सोचिरहेकै छौँ। अहिलेसम्म त मलाई के लाग्छ भने यो देउताले नै एउटा प्लानिङ जुन लिएर आएको छ अहिलेसम्म त छैन यस्तो प्लानिङ जुन नीति कार्यक्रममा हामीले प्रस्तुत गरेका छौँ त्यो त छैन अन्त्य कतै। हाम्रोमा चाहिँ त्यो सहरी इलाकामा त छैन कि कसरी फ्याक्ट्री आउन सक्छ, तर पनि हामीहरूले गर्ने काम, हामीहरूसँग हुने काम चाहिँ अवश्य नै गर्छौँ र रोजगारी पनि अवश्य नै बढाउँछौँ।
अध्यक्षज्यू, अब खासमा जुन किसिमको एउटा व्यवस्थित शहरीकरणको लागि जुन खालको एउटा प्लानिङ हुनुपर्ने हो त्यो प्लानिङ गाउँपालिकाहरूमा धेरै पालिकाहरूमा हुन सकिरहेको छैन, किनभने त्यहाँ अहिलेसम्म पनि नक्सा पास गरेर घरहरू बनाउने खालको जुन नीति नियमहरू छ त्यो चाहिँ तपाईँहरूले पालना गर्नुभएको छैन, विभिन्न पालिकाहरूले गरेका छैनन्, जसले गर्दा भोलि गएर जुन व्यवस्थित शहरीकरणको कल्पना गरिरहेका छौं हामीले त्यो हुन सक्दैन।
हजुर,
जसलाई जहाँ मन लागिरहेछ त्यहाँ घर बनाइदिने, जसरी मन लागिरहेछ त्यसरी आफ्नो निर्माणहरू गरिदिने भएपछि त्यो आफ्नो पालिका भोलिको दिनमा एउटा सुव्यवस्थित र वैज्ञानिक रूपले शहरीकरण जुन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। आफ्नो गाउँपालिकामा यो खास गरी देवताल गाउँपालिकाले नक्सा पास गरेर घर बनाउने नियमलाई कडाइका साथ लागू गरेको छ कि छैन?
राम्रो क्वेसन सोध्नुहुन्छ। यो नक्सा पास गराउनलाई अब हामीले कडाइका साथ होइन, रिक्वेस्ट र एउटा जानकारी चाहिँ दिइसकेका छौँ। अलि जुन मान्छेमा अलि त्यो भनौँ न नक्सा लिने चाहिँ मान्छे आइरहेकै छन्, छुट पनि दिएका छौँ यस वर्ष। पछि गएर यो बिस्तारै चाहिँ अब एकैचोटि नभएको काम चाहिँ हामीले लागू गरेका छौँ त्यहाँ नक्सा पास भन्नाले। अब बढी जस्तो नयाँ घर त नक्सा पास गराइरहेकै छन्। अब गरिबी छ त्यहाँ, त्यहाँ के को सानोतिनो घर छ, त्यो झोपडी छ, त्यसको लागि त नक्सा नै चाहिएन।
नयाँ कन्स्ट्रक्सनको कामहरू गर्दा नक्सा पास गरेर गर्यो भने भोलिको दिनमा त्यो व्यवस्थित हुँदै जान्छ र त्यो सहरमा जो पनि हामीले अघि नै पर्यटकका कुरा गर्यौं, बाह्य आगन्तुकका कुरा गर्यौं, त्यो नगरमा त्यो पालिकामा गइसकेपछि हो यहाँ व्यवस्थित भएको छ। किनभने 2 वर्ष बितिसक्यो, स्थानीय सरकार प्रमुख हुनुहुन्छ तपाईँहरूले जुन खालको नीति नियम बनाएर अगाडि बढ्नुहुन्छ त्यही भोलि देखिने हो र त्यही तपाईँहरूको कामको सराहना पनि हुने हो। त्यो भएर यतातिर तपाईँहरू लाग्नुपर्छ। विभिन्न पालिकाहरूले कडाइका साथ पनि, किनभने धेरै ठाउँमा कडाई गर्दा त्यो राम्रो पनि हो, किनभने परिवर्तनको लागि आफूले एउटा अडान लिनुपर्छ र त्यसमा पनि अगाडि त्यो किसिमले अगाडि बढ्नुपर्छ। चारैतिरबाट यो कुराहरू आउँछ, त्यो भएर यो कुरा गरे। अब मैले शिक्षालाई अलिकति ध्यान तपाईँको आकर्षण गर्न चाहन्छु। जुन किसिमको शिक्षा हुनुपर्ने हो त्यो शिक्षामा अलिकति स्थानीय सरकारहरू भइसक्दा पनि अहिले पनि विभिन्न नेताहरूको आसेपासे शिक्षकहरू छन्, उनीहरू राजनीतिक दलसँग सम्बद्ध छन्, विद्यालयमा पढाउन नगइदिने, राजनीति गरेर बस्ने, पालिकाहरूमा तपाईँकै अफिसहरूमा गएर यताउति बस्ने तर क्लास गराउन नजाने त्यस्ता शिक्षकहरूलाई तपाईँहरूले के गर्दै हुनुहुन्छ र शिक्षामा बढीभन्दा बढी आमूल परिवर्तन ल्याउनको लागि, शिक्षामा राम्रो रिजल्ट ल्याउनको लागि जुन किसिमको पहल कदमी हुनुपर्ने हो, शिक्षामा नो कम्प्रोमाइज हुनुपर्ने हो, त्यो तपाईँले गर्नुभएछ कि छैन?
त्यो अवश्य नै गरिरहेकै छौँ। शिक्षामा भन्नाले अब यो पार्टीसँग जोड्ने, अब हामीहरूले त अब त्यो कुन पार्टीसँग आबद्ध हुनुहुन्छ के हुनुहुन्छ त्यो मलाई मतलब पनि छैन, त्यो बाहिर बाहिर कुरो हो। तर शिक्षाको टाइममा उहाँहरूले राजनीति गर्न पाउने छैनन् यस देवतालमा, उहाँहरूलाई पनि थाहा छ, यो शिक्षकहरूलाई पनि थाहा छ। अब यहाँ चाहिँ हाम्रो यस देवतालमा तर त्यस्तो केही देखिएको छैन। अब 13वटा विद्यालयमा 13वटा नै 3वटा निमावि विद्यालय थियो, अहिले आएर 10वटा प्रावि विद्यालय थियो। अहिले आएर चाहिँ 2वटा माविमा अपग्रेड भएका छन्। त शिक्षाको क्वालिटी पनि पहिलादेखि गुणस्तर बढी राम्रो भएको छ। शिक्षकज्यूहरू पनि राम्रै राम्रै गरिराख्नु भएको छ। अब जुन भवनहरू थियो, जुन भत्केको पुरानो कोठा नभएको थप गर्नको निम्ति त्यो सबै काम हामीहरूले गरिरहेकै छौँ।
तपाईँहरूले सबै काम गर्दैछौँ भनेर भनिरहनु भएको छ। धेरै यस्तो ठाउँमा अब विद्यार्थीहरूको भनौँ जुन अहिले भर्खर मात्र एसईको परीक्षाको रिजल्ट आयो त्यसमा पनि धेरै खस्किएको अवस्था रहेको छ। पढाइमा अब त्यति लगानी हुँदाहुँदै शिक्षामा जुन किसिमको रिजल्ट आउनुपर्ने हो त्यो रिजल्ट आउन सकिरहेको छैन। वैज्ञानिक भनौँ रिजल्टको खाँचो देखिएको छ, वैज्ञानिक शिक्षाको आवश्यकता देखिएको छ, प्राविधिक शिक्षाहरूको बढी माग भएको छ। देवताल गाउँपालिकाले प्राविधिक शिक्षाहरूको लागि अहिले के गर्दैछ? प्राविधिक शिक्षाहरूको व्यवस्थापनको लागि केन्द्र प्रदेशसँग समन्वय गरेर त्यसको विकासको लागि र स्वयं आफ्नै स्थानीय तहले शिक्षामा जोड दिनको लागि प्राविधिक शिक्षाहरू कस्तो कस्तो शिक्षाहरूलाई त्यहाँ देवतालले पढाउने अब नीति लिएको छ र त्यसको व्यवस्थापन गर्दैछ।
राम्रो सुन्नु साजिरजी, हामीहरूले प्राविधिक शिक्षा अन्तर्गत चाहिँ प्रदेश सरकारसँग केन्द्र सरकारसँग यहाँ भनौँ न समन्वय गरेर मगाउने कोसिस नै छ प्राविधिक शिक्षाको लागि। तर यो जो सी परीक्षाको कुरो गर्नुभयो, हाम्रो मात्रै एउटा पनि मावि स्कुल भएकै छैन अहिलेसम्म। अब यो मावि स्कुल हुने बित्तिकै अब भनौँ न मावि मिन्स अहिले आएर भयो, अहिले 9 कक्षा मात्र सञ्चालन छ, 10 सञ्चालन हुन्छ, त्यसमा रिजल्ट पनि अवश्य नै राम्रो आउँछ र प्राविधिक शिक्षाको लागि निरन्तरता हामीले दिनेछौँ। प्रदेश सरकारसँग समन्वय गर्नेछौँ, केन्द्र सरकारसँग पनि हामीले समन्वय गरेर जानेछौँ।
अब शिक्षाकै कुरा गर्दा विभिन्न विद्यालयहरूमा शिक्षक भन्दा विद्यार्थीको संख्या न्यून छ, त्यहाँ शिक्षक विद्यार्थीहरू छैनन्, पढाइ पनि त्यति राम्रो हुँदैन। तर त्यही पल्लो विद्यालयहरूमा विद्यार्थीको चाप बढी छ, त्यहाँ शिक्षकको अभाव छ, शिक्षक कम छ। त्यस्तो विद्यालयहरूलाई जहाँ कम विद्यार्थी छन् त्यस्ता र शिक्षक बढी छन्, बसेर दिनभरि त्यहाँ हाजिर गरेर मात्र घुम्छन्, त्यस्तो विद्यालयहरूलाई एक ठाउँमा मर्ज गर्नुपर्ने भनेर मान्यता चारैतिर छ। देवताल गाउँपालिकाले मर्ज गर्छ कि गर्दैन?
मर्ज गर्छौँ, देवताल गाउँपालिकाले पनि मर्ज गर्छ होइन, अवश्य नै गर्छ, मर्ज गर्छ नै गर्छ।
अब किनभने त्यहाँ विद्यार्थीको संख्या कम छ, शिक्षकहरूलाई अब मजाले गयो हाजिर गरायो, त्यसपछि गएर बसिरहन्छन्, विद्यार्थी छैनन्। त्यस्तो विद्यालयलाई त ठूलो जहाँ विद्यार्थी संख्या भएको विद्यालयसँग मर्ज गर्यो भने त्यहाँका शिक्षकहरू त्यहाँ गएर पढाउने, त्यहाँको राम्रो रिजल्ट आउने, त्यहाँ सबै अभिभावकको एउटा चासो पनि रहने, त्यो खालले अगाडि बढ्नुपर्ने हो।
हजुर, यो मर्ज नगरिकन अब जुन अब यस्ता छन्, एउटा कठिनाइ त अवश्य पनि छ। पहिला पनि दरबन्दीको जुन यो कुरो छ, दरबन्दी मिलान पहिला भइरहेको छ। जुन स्कुलमा 10वटा कक्षा छ, 8वटा कक्षा सञ्चालनमै छ, त्यहाँ चाहिँ टिचर चाहिँ 3वटा मात्रै रहेछ। यो पहिलादेखि नै यो व्यवस्थित गर्नको लागि अब हामीहरूले वर्क गरिरहेछौँ, कुन स्कुलमा कसरी मर्ज गर्ने, कुन टिचरले चाहिँ कता चाहिँ पठाएर काजमै त्यो स्कुल चाहिँ राम्ररी सञ्चालन गर्ने भनेर त्यो हामीले मर्ज गर्नमा लागेको छ।
अब अलिकति विकास निर्माणका कामहरूतिर म तपाईँको ध्यानाकर्षण गराउन चाहे। विभिन्न पत्र पत्रिकामा, विभिन्न संचार माध्यमहरूमा, विभिन्न पालिकाहरूका जनप्रतिनिधिहरू जुन छन् उहाँहरूले यो ठेक्का पट्टाको जुन काम छ या त्यहाँको कामहरू छ, उपभोक्ता समिति त बनाइरहेछन् तर ठेकामा पनि काम दिइरहेका छन्, ठेकाबाट काम हुँदैछ र खास गरी जनप्रतिनिधिहरू आफैले काम गर्दैछन्, आफ्नै आसेपासेहरूलाई, आफ्नै घर परिवारका सदस्यहरूलाई उपभोक्ता बनाएर कामहरू गर्दैछन्। कमिसनको चलखेल व्याप्त छ चारैतिर, भ्रष्टाचारी नै भ्रष्टाचारी बढ्यो। देवताल सरकारले यसमा कसरी नियन्त्रण गर्दैछ? चारैतिर यो जुन भ्रष्टाचार बढेको छ त्यसलाई नियन्त्रण गर्नको लागि र आसेपासे मुक्त भनौं गरेर विकास निर्माणमा अगाडि बढाउनको लागि देवताल सरकारले के गर्दैछ चन्दनजी?
अब यो पोइन्ट अफ भ्यूमा सोद्धाखेरि मेरो चाहिँ बेग्लै एन्सर आउँछ यो हजुर साथी सुन्नु। एउटा त सबैभन्दा पहिला उपभोक्ता यहाँ राख्नु नै परेन मेरो भनाइ अनुकूल, किनभने वर्षमा एकचोटि उपभोक्ता बन्ने, बाँकी चाहिँ वर्ष चाहिँ बसेर मान्छेहरू यस्तै बिताउँछन्, त्यो पनि कुरो हो। अर्को चाहिँ अब उपभोक्ताले काम गर्ने हो भने उपभोक्तासँग न कुनै इक्विपमेन्ट छ न केही छ होइन, तर पनि उहाँहरूले काम लिइराखेकै हुनुहुन्छ। अब लिइराखेको बेलामा अब 50 लाखको योजना यो गभर्मेन्टले 1 करोडसम्म 90 लाखसम्म चाहिँ उपभोक्तामा जाने भन्नुभएछ। अब 90 लाखसम्म जानलाई उपभोक्तासँग पनि त पैसा चाहियो नि काम गर्नलाई, इक्विपमेन्ट चाहियो नि, त्यो सबै केही छैन। अब उहाँहरूले नै यो त सत्य कुरो हो कि यति कठिनाइ छ उपभोक्तालाई काम गर्न, तर पनि यो जुन भ्रष्टाचारको कुरो आयो उपभोक्ता गठन सम्बन्धमा वा कुनै पनि यो पैसा लिएर यो कमिसनमा चलखेल भइरहेछ भन्ने, त्यस्तो देवतालको केही कसैले सुनेको पनि छैन होला र पछि पनि यो आउँदैन होला है साजिरजी।
यसमा नियन्त्रण गर्नको लागि किनभने धेरै तपाईँहरूबाटै पनि कुराहरू आएको छ, त्यहाँका अध्यक्षहरू, त्यहाँका पालिका प्रमुखहरू, उपप्रमुखहरू भनौं आफ्नै मान्छेहरूलाई मात्र काम दिइरहेका छन्। यो खालको जुन चारैतिरबाट जुन कुराहरू आइरहेको छ सबै पालिकाहरूमा, यसलाई नियन्त्रण गर्नको लागि त्यस्तो छैन भनेर तपाईँले कसरी प्रश्न गर्नुहुन्छ?
यो नियन्त्रण हुनेवाला छैन, यो झुटो कुरो हो साजिरजी, यो नियन्त्रण हुनेवाला छैन। वार्डमा यदि 5वटा चाहिँ हामीहरूले योजना राखेका छौँ भने 5वटा उपभोक्ता समिति भन्छौँ भने 5जना मान्छे जुन बनेका छैनन् त्यो सबै भन्छन् कि हामीहरूले राखेन, यो गलत गरिरहेछ, यो सबै आउनु नै कुरो हो। त्यो यो त सानोतिनो कुरो आउँदै जान्छ।
अब एउटा अर्को जुन प्रधानमन्त्री रोजगार कार्यक्रम जुन अहिले चलिरहेको छ त्यसमा जुन अहिले खटाउनु भएको छ तपाईँहरूले पनि विभिन्न बेरोजगार युवाहरूलाई, सबैतिरबाट कुराहरू आइरहेको छ, यो कार्यक्रम फितलो छ, यो त्यति राम्रो भएन, प्रधानमन्त्री रोजगार कार्यक्रम त्यति सक्सेस भएन, रोजगारी सिर्जना तथा गर्नको लागि विभिन्न खाले यो कार्यक्रम काठमाडौँमै त्यति सबैले आलोचना गरे, त्यत्रो मेन पावरहरू परिचालन गर्न, घाँसहरू उखेल्ने, पातहरू संकलन गर्ने कामहरू हुँदैछ। देवतालले पनि धुमधामका साथ यसको शुभारम्भ गर्यो। देवतालले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छनौट भएका ती बेरोजगारहरूलाई कुन काममा खटाएको छ?
सबभन्दा पहिला साजिरजी, अब यो प्रधानमन्त्रीज्यूको रोजगार योजना यो रोजगार होइन बेरोजगार बनाउने नै हो, यो त पक्कै हो। अब युवाहरूले चाहिँ पहिला चाहिँ फर्म भरे, उहाँहरूलाई चाहिँ के लाग्यो भने यो रोजगार चाहिँ हामीहरूले पाउँछौँ, कुनै न कुनै जागिर पाउँछौँ भनेर फर्महरू भरे। पछि आउँदाखेरि यो हँसिया तगाड कोदालो लिएर यो पौनी खन्न, माटो खन्न चाहिँ लगायो भने सबै युवाहरू फिर्ता गए। अब अरू चाहिँ मान्छे जुन पहिलादेखि नै किसान वर्गका मान्छे छन् तिनीहरूको चाहिँ समावेशी गरेर अनि जुन प्रधानमन्त्रीज्यूले नीति नियम अनुकूल जुन जुन काम छ त्यो हामीहरूले गराइरहेका छौँ।
यसमा पनि यो कार्यक्रममा पनि विभिन्न पालिकाहरूबाट के गुनासो आइरहेको छ भने त्यहाँ आफ्ना मान्छेहरूलाई मात्र राखेर हाजिर मात्र गरिदिनु तिमी, अनि त्यसपछि घुमिराख्नु, त्यसबाट आएको जति पैसा छ हामी मिलेर बाँडेर खाउँला भनेर छ। किनभने जो पढे लेखेका युवाहरू छन् उनीहरू यसरी गएर घाँस काट्ने कामहरू, नाला साफा गर्ने कामहरू त गर्दैनन् भनेपछि उनीहरूको हाजिर बनाएर पैसा कुम्ल्याउने सम्मको काम भइरहेको छ। देवतालले यसमा नियन्त्रण गर्छ कि गर्दैन?
होइन, नियन्त्रण होइन, हामीहरूमा त्यस्तै छँदै छैन। काम गर्ने हो, काम गर्ने बापत 570 रुपैयाँ छ, 500 रुपैयाँको दरले पैसा दिइएको छ, 70 रुपैयाँको दरले नस्ता दिइएको छ। काम हरेक वार्डमा कार्यपालिकाबाट निर्णय गरेर त्यहाँ पठाउने काम हो। त्यो हामीहरूले त्यस्तो केही छैन कि हाजिरी मात्रै गराएर पैसा उठाएर राखौँ भनेर, त्यस्तो केही छैन।
अब एउटा सबै पालिकाहरूतिरको एउटा अर्को समस्याको रूपमा, ठूलो समस्याको रूपमा रहेको पालिकाका प्रमुख र उपप्रमुख बीचको एउटा द्वन्द्वात्मक जुन स्थिति रहेको छ, त्यो द्वन्द्वात्मक स्थितिले गर्दा त्यहाँ पालिकामा राम्रो काम हुन सकिरहेको छैन, त्यहाँको न्यायिक समितिले राम्रोसँग काम गर्न सकिरहेको छैन, त्यहाँ जुन किसिमको विकास निर्माणका कामहरूको अनुगमन गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन। त्यसले गर्दा विकास, समग्र विकास नै रोकिएको छ। देवताल गाउँपालिकाको जनप्रतिनिधिहरूको बीचमाको जुन समन्वय र सहकार्य जुन छ त्यो छ कि छैन? त्यहाँ प्रमुख र उपप्रमुख बीचको जुन एउटा अन्य पालिकाहरू जस्तो त्यहाँ त्यो समस्या छ कि छैन?
द्वन्द्व त हाम्रोमा छैन, एकदम समन्वय गरेर नै हिँडिरहेको छौँ, अनुगमन पनि भइरहेकै छ, त्यस्तो द्वन्द्व छैन। हामीहरूको देवताल गाउँपालिका अहिलेसम्म भनौँ द्वन्द्वको साथ हिँडेको पनि छैन। काम चाहिँ भइरहेछ, मिलिजुली काम सबै भइरहेछ, राम्ररी हेरिरहेछौँ हामी।
त्यहाँका जनताहरू जुन छन्, त्यहाँका जनताहरू यो पालिकाको जुन स्थानीय तह जुन छ, देवताल गाउँपालिकाको कार्यपालिकाको समग्र बोर्डको निर्णयहरूलाई जुन किसिमले एउटा सल्लाह सुझाव आफ्नो ठाउँमा छँदैछ, उनीहरूले यो कार्यपालिकाबाट अहिलेसम्म सन्तुष्ट छौं भनेर भनिरहेका छन् कि छैनन्?
त्यो त म भन्न सक्दिनँ साजिरजी, हाम्रो काम हो काम गर्दै जाने, पछि चाहिँ अब फलको चाहिँ इन्तजार कसले गर्छ, त्यो पछि नै के पाउँछ त्यो जनतालाई आफै त्यो थाहा भएकै कुरो हो। होइन, राम्रो गर्छ भने राम्रै पाउँछ, नराम्रो गरियो भने त रिजल्ट नराम्रै नै आउला नि।
अन्तमा छौं कार्यक्रमको, हामी अन्त्यमा छौं। जुन किसिमले देवताल गाउँपालिकाबाट आशा अपेक्षा जनताले गरेका छन्, उनीहरूको आशा अपेक्षा पनि हुनुपर्छ। स्वास्थ्यतर्फको भनौं विभिन्न पालिकाहरूले त्यहाँ स्वास्थ्यको समस्या छ, औषधिहरू पाउँदैन, त्यहाँ औषधि पनि खरिद हुन सक्दैन, टेन्डरको समस्याहरू पनि त्यस्तै छ, सानो जुन सिटामोलसम्मको पनि व्यवस्था छैन भनेर भनिरहन्छन्, त्यहाँ एम्बुलेन्सको कमी छ भनिरहन्छन्। स्वास्थ्यतर्फ तपाईँले ध्यान दिनुभएछ कि छैन?
स्वास्थ्यतर्फ साजिरजी ध्यान दिएकै हो, पहिलादेखि नै हामीले एम्बुलेन्स सञ्चालनमा छ, त्यहाँ हाम्रोमा बर्थिङ सेन्टर पनि सुचारू छ। देवतालभित्रका जति गर्भवती महिला छन् त्यो बर्थिङ सेन्टर, देवताल बर्थिङ सेन्टरमा आउँदाखेरि एक रुपैयाँ पनि लाग्ने चाहिँ सम्भावना छैन। हामीहरूले त्यो निर्णय नै गरेर दिएछौँ। अब देवताल बाहिर जाँदा पैसा लाग्छ, देवतालभित्र चाहिँ बर्थिङ सेन्टरमा आउँदा कुनै पनि किसिमको खर्च नलाग्ने गरी हामीले निर्णय पनि गरेका छौँ। बर्थिङ सेन्टर सुचारू नै छ। स्वास्थ्य हरेक चौकीहरू जुन चौकीहरू छन् त्यो भनौँ जहाँ भवन छ बनिरहेको छ, कन्स्ट्रक्सनमा छ, अन्डर कन्स्ट्रक्सन त्यो ठिक छ। त्यहाँ चाहिँ हामीले भाडामा घर लिएर चाहिँ कसरी चाहिँ स्वास्थ्यको लागि चाहिँ हामीले कर्मचारी परिचालन गरेर त्यसको चाहिँ जनता समक्ष पुर्याउन एकदम पुरा तयार नै रहेको छौँ हामी।
अध्यक्षज्यू, जुन किसिमको हर्षोल्लासका साथ भनौँ एउटा दुःखद खबर थियो देवताल गाउँपालिकाको 7 नम्बर रमपुरुवा टोलमा जुन हावाहुरी आयो त्यसबाट विभिन्न घरहरू क्षति भए।
हजुर,
त्यसको प्रदेश नम्बर 2 को मुख्यमन्त्री लालबाबु राउत गद्दीज्यूसँगै तपाईँहरूले शिलान्यास पनि गराउनुभयो त्यहाँका निर्माणहरू गर्नको लागि घरहरू।
त्यो कार्य कहाँसम्म पुगेको छ, त्यो चलिरहेको छ र त्यहाँ धमाधम जुन निर्माणका कामहरू भइरहेको छन् कि अन्य पालिका जस्तै सुस्त गतिमा छ, के नियमन गर्नुभएको छ तपाईँले?
होइन, हाम्रो देवतालमा रमपुरुवा टोलमा जुन यो हावाहुरीले पीडित घरहरू, भत्काएका घरहरू सबै अन्डर कन्स्ट्रक्सन छन्। लगभग 28वटा, 77मा 77मा 28वटा चाहिँ अन्डर कन्स्ट्रक्सन छन्। बाँकी पनि फेज वाइज अब त्यो आर्मीले गर्ने कुरो हो। अब एउटा फेजमा कति घरहरू बनाउने कुरो त उहाँहरूले डिसिजन गर्नुपर्ने कुरो हो। र यो नमावली पनि सङ्कलन गर्दा अलि चाहिँ हाम्रो लिस्टमा चाहिँ कम्तीमा 202 जना हुनुहुन्थ्यो। अब चाहिँ आएर यो 77मा ल्याएर समेटिएको छ भने अब जनताले त अवश्य नै हामीहरूले नै सोध्ला कि किन मेरो घर बनाएको छैन, किन मेरो घर बनाएको छैन। तर यो दिने सम्पूर्ण जुन घरको जुन डाटा दिने, सङ्कलन गरेर डाटा दिने काम चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत, रेड क्रस मार्फत र आर्मी मार्फत भएको कुरो यो जनताले बुझिदिनु पर्यो।
हस् त अध्यक्षज्यू, पक्कै पनि जनताको अपेक्षा अनुसारको, जनअपेक्षा अनुसारको काम होस्, हाम्रो पनि शुभकामना छ तपाईँहरूलाई।
तर काम चाहिँ भइरहेको छ सर।
आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएम 93.6 मेगा हर्जको लागि हामी सम्पूर्ण इन्टायर टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो यस बारा जिल्लाको 16वटा स्थानीय तहहरू मध्येको एउटा स्थानीय तह देवताल गाउँपालिकाका अध्यक्ष चन्दन सिंह। उहाँसँग विशेष अन्तर्वार्ता गर्यौं। भोलि यही समयमा फेरि पनि उपस्थित हुनेछौं। विश्वास एफएम 93.6 मेगाहर्ज सुन्दै गर्नुहोला। अहिलेलाई म साजिर मन्सुरलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला, हाम्रो साथमा रहनुहोला। नमस्कार।